उच्च अदालत नियमावली २०७३ नेपाल राजपत्रमा प्रकाशित मिति २०७३ 6 महिना १२ गते। पहिलो संशोधन २०७५ 5 महिना १ गते, दोस्रो संशोधन २०७६ 12 महिना ३ गते, तेस्रो संशोधन २०७८ 9 महिना १९ गते। परिच्छेद १६ विविध। नियम १४४ बिदाको अवधिको लागि न्यायाधीश तोक्ने। ऐनको दफा २६ को प्रयोजनको लागि मुख्य न्यायाधीश वा मुख्य भई काम गर्ने न्यायाधीशले बिदाको अवधिभर बन्दी प्रत्यक्षीकरणको निवेदन पत्रको सुनुवाई गर्न कुनै न्यायाधीशलाई तोक्न सक्नेछ। त्यसरी न्यायाधीश तोकिएको जानकारी सर्वोच्च अदालतलाई दिनुपर्नेछ। उपनियम १ बमोजिम तोकिएको न्यायाधीशको सहयोगको लागि अन्य आवश्यक कर्मचारीको व्यवस्था रजिस्ट्रारले गर्नेछ। ३ दिन वा सोभन्दा बढी बिदाको अवधिमा बन्दी प्रत्यक्षीकरणको प्रयोजनको लागि अदालत खुल्ला भएको बखत खटिएका कर्मचारीलाई सो अवधिको लागि निजले खाई पाई आएको तलब भत्ताको अतिरिक्त सो बराबरको अतिरिक्त रकम समेत प्रदान गरिनेछ। नियम १४५ मुद्दा सार्ने। मातहतको अदालत वा अन्य कुनै निकाय वा अधिकारी समक्ष दायर रहेको कुनै मुद्दामा आर्थिक स्वार्थ, नाता सम्बन्धी वा त्यस्तै अन्य कुराले प्रभाव परी निष्पक्ष रूपमा इन्साफ हुन नसक्ने कुनै मनासिब कारण देखाई मुद्दाको कुनै पक्षको निवेदन परेमा अदालतले सो मुद्दा समान अधिकार भएको आफ्नो मातहतको अर्को अदालत वा अधिकारीले हेर्ने गरी सार्न आदेश दिन सक्नेछ। उपनियम १ बमोजिम आदेश दिनुभन्दा अघि अर्को पक्षको सो सम्बन्धमा कुनै आपत्ति भए व्यक्त गर्न निजलाई मौका दिनुपर्छ। नियम १४६ दर्ता किताब र आदेश पत्र। प्रत्येक अदालतमा देवानी मुद्दा, फौजदारी मुद्दा र रिट निवेदनहरूको छुट्टा छुट्टै दर्ता किताब राखिनेछ। नियम १४७ काम कार्यवाहीको प्रतिवेदन। अदालतले प्रत्येक न्यायाधीशले विभिन्न इजलासहरूमा बसी छिनेका मुद्दाहरू, रजिस्ट्रारबाट फर्च्यौट भएका निवेदनहरू, अदालतमा दायर रहेका र फर्च्यौट भएका मुद्दाहरूको विवरण सहितको मासिक प्रतिवेदन अर्को महिनाको ५ गतेभित्र सर्वोच्च अदालतमा पठाउनु पर्नेछ। आर्थिक वर्ष समाप्त भएपछि श्रावण १५ गतेभित्र अदालतले देखाएका कुराहरू खुलाई सर्वोच्च अदालतमा वार्षिक प्रतिवेदन पठाउनुपर्छ। मुख्य न्यायाधीश र अन्य न्यायाधीशहरूको नाम, थर, वतन, योग्यता, उमेर र अदालतमा काम गरेको अवधि तथा प्रतिवेदन अवधिभरमा निजहरूको उपस्थिति र बिदाको तथ्याङ्क र सो अवधिभित्र गरेको कामको छोटकरी विवरण, अदालतका कर्मचारीहरूको तालिका र काम लगाइएका कर्मचारीहरूको विवरण, अदालतमा काम गर्ने अधिकृतहरूको नामावली, योग्यता र पद, प्रतिवेदनको वर्ष र त्यसको अघिल्लो २ वर्षभित्र अदालतमा परेका, छिनिएका र छिन्न बाँकी रहेका मुद्दाहरूको तुलनात्मक विवरण, प्रतिवेदन तथा निवेदन पत्र सुन्ने अधिकार क्षेत्र अन्तर्गत अदालतले गरेको कामको विवरण र अघिल्ला २ वर्षमा भएका कामहरूको तुलनात्मक तालिका, मातहतको प्रत्येक जिल्ला अदालतको छुट्टा छुट्टै देखिने गरी वार्षिक कार्य विवरण, मातहत अड्डा वा अदालतका न्यायाधीशहरू वा पदाधिकारीको तोकिए बमोजिम उल्टी पटकको अभिलेख, मुद्दा छिटो छरितो किसिमले टुङ्गिन जानेतर्फ प्रतिवेदन अवधिभरमा प्रगति भयो वा भएन भन्ने कुरा र त्यसको कारण तथा त्यसबारे अदालतको कुनै सुझाव भए सो सुझाव र न्यायपालिकाको सुधारको सम्बन्धमा अदालतले दिन चाहेका अन्य सुझाव, मुख्य न्यायाधीश तथा अन्य न्यायाधीशले सम्पादन गरेको कार्यको दैनिक विवरण अद्यावधिक गरी राख्नुपर्नेछ। यसरी राखिएको विवरण प्रत्येक महिनामा मुख्य न्यायाधीशले आफ्नो हकमा समेत प्रमाणित गरी न्याय परिषद सचिवालय तथा सर्वोच्च अदालतमा पठाउनुपर्छ। नियम १४८ मुद्दाहरूको विवरण। नियम १४७ को उपनियम २ को खण्ड घ बमोजिमको मुद्दाको विवरण उल्लेख गर्दा देहाय बमोजिमका कुराहरू दर्शाउनुपर्छ। अघिल्लो २ वर्षको र प्रतिवेदन अवधिको मुद्दाहरूको संख्याको तुलनात्मक विवरण तालिका, अदालतको विभिन्न अधिकार क्षेत्रमध्ये कुन कुन अधिकार क्षेत्र अन्तर्गत कति मुद्दा परेको हो भन्ने कुरा र एक न्यायाधीशको इजलास र संयुक्त इजलासबाट हेरिने मुद्दाहरूको बेग्ला बेग्लै तथ्याङ्क, देवानी तथा फौजदारी मुद्दाको अलग अलग संख्या र एकमुष्ट तेरिस, देवानी तथा फौजदारी मुद्दाहरूमध्ये कुन विषयमा के कति दर्ता छन् त्यसको तथ्याङ्क, कुन अदालत, निकाय या पदाधिकारीको निर्णय उपर कति पुनरावेदन परेको छ भन्ने कुरा र तीमध्ये प्रतिवेदन अवधिभरमा किनारा लागेको मुद्दामा त्यस्तो निर्णय सदर वा उल्टी वा केही उल्टी भएको संख्या, मुद्दामा कार्यतालिका बमोजिमको समयमा कार्य सम्पन्न हुन नसकेका मुद्दाहरूको विवरण र सोको कारण। नियम १४९ मिसिल सम्बन्धी जानकारी दिने। कुनै चल्ती वा छिनुवा मिसिल सम्बन्धी जानकारीको निमित्त कसैको निवेदन पर्न आएमा चल्ती मिसिलको भए सम्बन्धित फाँटको मिसिल जिम्मा लिने फाँटवालाले र छिनुवा मिसिलको भए अभिलेख संरक्षकले रजिस्ट्रार वा निजले तोकेको अधिकृतको अनुमति लिई।
कानून बमोजिम निवेदकलाई सो मुद्दाको जानकारी दिनुपर्छ। नियम 150। मिसिलको आन्तरिक निरीक्षण गर्ने। वर्षमा कम्तीमा दुई पटक रजिस्ट्रार वा निजले तोकेको अधिकृतद्वारा अनुसूची 13 मा तोकिएको ढाँचामा मिसिलको आन्तरिक निरीक्षण गर्नुपर्नेछ। नियम 151। म्याद तामेलीको अभिलेख। अदालतबाट जारी गरिएको म्यादहरूको अभिलेख प्रत्येक तामेलदार पछि अलग अलग रूपमा देखिने गरी अनुसूची 14 मा तोकिएको ढाँचामा राखी आवश्यक कार्यवाही गर्नुपर्नेछ। तामेली गर्न पठाइएको म्याद तामेलदारले बुझिलिएको मितिले बाटाको म्याद बाहेक 15 दिनभित्र तामेल गरी तामेली प्रतिवेदन पेश गर्नुपर्नेछ। उपनियम 2 बमोजिमको अवधिभित्र म्याद तामेल गर्न नसकेको मनासिब कारण देखाउन नसकेमा त्यस्तो तामेलदार उप प्रचलित कानून बमोजिम विभागीय कार्यवाही गरिनेछ। कुनै व्यक्तिका नाममा तामेल गर्नुपर्ने म्याद सूचना तामेल गर्न आवश्यकता अनुसार पक्षको सहयोग लिन सकिनेछ र यसरी सहयोग मागेमा म्याद तामेलीमा आवश्यक सहयोग पुर्याउनु सम्बन्धित पक्षको कर्तव्य हुनेछ। नियम 154। निरीक्षण र नक्कल दस्तुर नलाग्ने। यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि असमर्थ पक्षको वैतनिक कानून व्यवसायी, सरकारी कार्यालय वा सरकारी कामको लागि सरकारी वकिलले कुनै मिसिल वा कागजपत्रको नक्कल सार्दा वा निरीक्षण गर्दा कुनै दस्तुर लाग्ने छैन। नियम 155। इजलासमा लगाउने पोसाक। इजलासमा बस्दा असौच बारेको अवस्थामा बाहेक पुरुष न्यायाधीशले राष्ट्रिय पोसाक कालो कोट, कालो टोपी तथा महिला न्यायाधीशले कालो कोट र साडी लगाउनुपर्छ। नियम 156। न्यायाधीश र कर्मचारीबाट आचार संहिताको पालना। न्यायाधीश तथा अदालतका अधिकृत र कर्मचारीहरूले तोकिएको आचार संहिताको पालना गर्नुपर्छ। नियम 157। वैतनिक कानून व्यवसायीको नियुक्ति। कानून व्यवसायी राख्न नसक्ने असहाय, अशक्त, नाबालक, आर्थिक रूपमा विपन्न वा थुनामा रहेका व्यक्तिलाई कानूनी सहायता उपलब्ध गराउन अदालतमा आवश्यक संख्यामा वैतनिक कानून व्यवसायी रहनेछन्। वैतनिक कानून व्यवसायीको छनौट खुल्ला प्रतिस्पर्धाका आधारमा गरिनेछ। उपनियम 2 बमोजिम वैतनिक कानून व्यवसायी छनौट गर्न अदालतले कम्तीमा 15 दिनको म्याद दिई इच्छुक कानून व्यवसायीबाट दरखास्त आह्वान गर्न सार्वजनिक सूचना प्रकाशन गर्नेछ। उपनियम 3 बमोजिम प्रकाशित सूचनाको म्यादभित्र दरखास्त दिने व्यक्तिमध्येबाट अन्तर्वार्ता लिई वैतनिक कानून व्यवसायीको पदमा उपयुक्त व्यक्ति छनौट गरिनेछ। उपनियम 4 बमोजिम छनौट भएको व्यक्तिलाई अदालतले वैतनिक कानून व्यवसायीको रूपमा नियुक्ति गर्नेछ। वैतनिक कानून व्यवसायी सम्बन्धी अन्य व्यवस्था सर्वोच्च अदालतबाट जारी निर्देशिका बमोजिम हुनेछ। नियम 157 क। वैतनिक कानून व्यवसायीको काम, कर्तव्य र अधिकार। वैतनिक कानून व्यवसायीले कानूनी सहायता शाखामा रही कार्यालय समयभर काम गर्नुपर्नेछ। वैतनिक कानून व्यवसायीको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। पक्षले दिएको निवेदनको आधारमा वा अदालतले तोकेका मुद्दामा असहाय, अशक्त, नाबालक, विपन्न वा थुनामा रहेका व्यक्तिको तर्फबाट आवश्यक कानूनी लिखत तयार गर्ने र बहस पैरवी गर्ने। खण्ड कमा उल्लेखित व्यक्तिलाई मुद्दासँग सम्बन्धित विषयमा परामर्श दिने। खण्ड कमा उल्लेखित व्यक्तिलाई मुद्दाको अवस्थाका सम्बन्धमा जानकारी दिने। अदालतले तोकेको कारागारको भ्रमण गरी असहाय असक्षम पक्षलाई कानूनी सहायता प्रदान गर्ने। प्रचलित कानून बमोजिम कानून व्यवसायीले पालना गर्नुपर्ने आचरण वैतनिक कानून व्यवसायीले समेत पालना गर्नुपर्नेछ। वैतनिक कानून व्यवसायीले कानूनी सहायता प्रदान गर्नुपर्ने मिसिल बिना शुल्क अध्ययन गर्न वा कुनै कागजको नक्कल लिन पाउनेछ। वैतनिक कानून व्यवसायीले आफूले गरेको हरेक कार्यको प्रगति विवरण, कानूनी सहायता उपलब्ध गराउने सम्बन्धमा देखा परेका कठिनाई र सो कठिनाई निवारण गर्ने उपाय समेत खुलाई प्रत्येक महिना अदालतमा प्रतिवेदन पेश गर्नुपर्नेछ। नियम 157 ख। वैतनिक कानून व्यवसायीको सेवाको शर्त। वैतनिक कानून व्यवसायीको पदावधि 1 वर्षको हुनेछ र निजको काम सन्तोषजनक भएमा पुनः नियुक्ति गर्न सकिनेछ। देहायको अवस्थामा वैतनिक कानून व्यवसायी आफ्नो पदबाट मुक्त हुनेछ। निजले दिएको राजीनामा अदालतबाट स्वीकृत भएमा, तोकिएको जिम्मेवारी इमान्दारी साथ पूरा नगरेको, बेइमानी वा लापरवाही गरेको, निजले पालना गर्नुपर्ने आचरण पालना नगरेको वा बिना सूचना अदालतमा अनुपस्थित रहेको भनी अदालतले निजलाई पदमुक्त गरेमा, निजको पदावधि समाप्त भएमा, नेपाल कानून व्यवसायी परिषदबाट निजलाई कुनै प्रकारको सजाय भएमा, निजको मृत्यु भएमा। उपनियम 2 को खण्ड ख बमोजिम पदमुक्त गर्नुअघि निजलाई सफाई पेश गर्ने मनासिब मौकाबाट वञ्चित गरिने छैन। वैतनिक कानून व्यवसायीले अदालतले तोके बमोजिमको मासिक पारिश्रमिक र सुविधा पाउनेछ।
वैतनिक कानून व्यवसायीले सार्वजनिक बिदा बाहेक प्रत्येक महिना सम्बन्धित अधिकारीबाट स्वीकृत गराई बढीमा 3 दिन बिदा बस्न सक्नेछ। त्यस्तो बिदा सञ्चित गरी अर्को महिनामा लिन पाइने छैन। वैतनिक कानून व्यवसायीले आफ्नो पदबाट मुक्त भएपछि निजले आफ्नो जिम्माका फाइल, कागजात लगायतका अदालतका नगदी जिन्सी सम्बन्धित अधिकारीले तोकेको कर्मचारीलाई अनिवार्य रूपमा बुझाउनु पर्नेछ। वैतनिक कानून व्यवसायीले अदालतमा बहस पैरवी गर्दा छुट्टै वकालतनामा दिनुपर्ने छैन। नियम 157 ग स्वैच्छिक कानूनी सहायता सम्बन्धी व्यवस्था। असहाय, अशक्त, नाबालक, आर्थिक रूपमा विपन्न वा थुनामा रहेका मुद्दाका पक्षहरूलाई स्वैच्छिक कानूनी सहायता प्रो बोनो सेवा उपलब्ध गराउन अदालतले आवश्यक व्यवस्था मिलाउन सक्नेछ। उपनियम 1 बमोजिम स्वैच्छिक कानूनी सहायता प्रदान गर्ने कानून व्यवसायीको सूची अदालतले तयार गरी राख्नेछ। उपनियम 1 बमोजिम स्वैच्छिक कानूनी सहायता प्रदान गरेको कार्यको अभिलेख अदालतले राख्नेछ। कुनै मुद्दामा कुनै पक्षको प्रतिनिधित्व गरिदिन कुनै कानून व्यवसायीलाई अदालतले गरेको अनुरोध निजले स्वीकार गरेमा त्यस्तो कानून व्यवसायीको वकालतनामा आवश्यक पर्ने छैन। उपनियम 4 बमोजिम तोकिएको कानून व्यवसायीलाई श्रेष्ठदारले निशुल्क अध्ययनको सुविधा मिलाइदिनु पर्नेछ। नियम 157 भ अदालतको सहयोगी एमिकस क्युरी सम्बन्धी व्यवस्था। कुनै मुद्दामा समावेश भएको सार्वजनिक महत्वको विषय तथा जटिल कानूनी प्रश्नलाई दृष्टिगत गरी इजलासले सो मुद्दाको निरूपण गर्न अदालतको सहयोगी एमिकस क्युरीको रूपमा कुनै कानून व्यवसायी, सरकारी वकिल वा विशेषज्ञको सहयोग लिन सक्नेछ। नियम 158 कानून व्यवसायीहरूको विवरण पठाउने। अदालतमा कानून व्यवसायीका रूपमा उपस्थित भई बहस पैरवी गरिरहेका कानून व्यवसायीहरूको नामावली प्रत्येक वर्ष चैत्र मसान्तभित्र सर्वोच्च अदालत र न्याय परिषद सचिवालयमा पठाउनुपर्छ। त्यस्तो नामावलीमा अदालतले देखाएका कुराहरू खुलाउनुपर्छ। कहिलेदेखि कानून व्यवसायमा लागेको हो र पेसाप्रतिको रुचि र इमान्दारिता कस्तो छ। नियम 159 अदालतका नियमित प्रयोगकर्ताको अभिलेख राख्ने। अदालतको नियमित प्रयोगकर्ताहरूको परिचय स्पष्ट हुने गरी निजहरूको नाम, थर, वतन, बाबुको नाम, उमेर, शैक्षिक योग्यता, फोटो, निज कुनै कानून व्यवसायीको फर्ममा संलग्न रहेको भए त्यस्ता कानून व्यवसायीको फर्मको नाम, कानून व्यवसायीको नाम तथा स्तर, वरिष्ठ अधिवक्ता, अधिवक्ता, अभिवक्ता समेतका विवरण खुलाई रजिस्ट्रारले अभिलेख तयार गरी राख्नुपर्छ। स्पष्टीकरण। यस नियमको प्रयोजनको लागि अदालतको नियमित प्रयोगकर्ता भन्नाले लगाउ बाहेकका 3 वा सोभन्दा बढी भिन्न भिन्न मुद्दाका पक्षहरू भएको मुद्दामा वारिस बसेको वा बस्ने व्यक्तिलाई जनाउँछ। अदालतका नियमित प्रयोगकर्ताका लागि रजिस्ट्रारले परिचय पत्र जारी गर्न सक्नेछ। यसरी जारी गरिएको परिचय पत्र स्पष्ट देखिने गरी साथमा राख्नु निजको कर्तव्य हुनेछ। उपनियम 1 बमोजिम अभिलेखमा नदरिएको अदालतको नियमित प्रयोगकर्तालाई अदालतले अर्काको मुद्दामा वारिस प्रतिनिधित्व गर्न नपाउने गरी निषेध गर्न सक्नेछ। उपनियम 1 बमोजिमको अभिलेख रजिस्ट्रारले प्रत्येक 6-6 महिनामा अद्यावधिक गराई राख्नुपर्छ। उपनियम 1 बमोजिमको अभिलेखमा नाम दर्ताका लागि सम्बन्धित व्यक्तिले आफ्नो पूर्ण विवरण खुलाई अदालतमा निवेदन दिनुपर्नेछ। नियम 160 अदालतको हाताभित्र प्रवेशमा रोक लगाउन सक्ने। किर्ते जालसाजीमा सजाय पाएको व्यक्ति, मुद्दामा मिलापत्र गर्न चाहने पक्षहरूलाई चाँडो मिलापत्र गर्न नदिने वा मुद्दा बोकी हिँड्ने व्यक्तिलाई अदालतले आफ्नो हाताभित्र प्रवेशमा रोक लगाउने गरी आदेश दिन सक्नेछ। तर त्यस्तो व्यक्ति नै मुद्दाको पक्ष वा वारिस भएको वा मुद्दामा निजको कुनै हित वा स्वार्थ निहित रहेको मुद्दामा त्यस्तो मुद्दाको तारिखको दिन प्रवेश गर्न दिनुपर्छ। नियम 161 अदालतबाट खडा गरिने कागज र लेखाई सम्बन्धी व्यवस्था। अदालतमा लेखिने फैसला, अन्तिम आदेश, बयान, बकपत्र इत्यादि नियम 23 बमोजिम राख्नुपर्छ। नियम 162 हाजिरी र इजलासको समय। प्रत्येक न्यायाधीशले आएको र गएको समय जनाई सो प्रयोजनको लागि राखिएको किताबमा आफ्नो उपस्थिति जनाउनु पर्नेछ। अदालत खुलेको दिन न्यायाधीशको इजलास साधारणतः कार्यालय समय सुरु भएको आधा घण्टा पछि लाग्नेछ र बीचमा विश्रामको लागि 1 घण्टा बाहेक अरू समय अदालत बन्द नभएसम्म इजलास चालू रहनेछ। नियम 163 मालसामानको संरक्षण। अदालत सम्बन्धी काम गर्दा प्रयोगमा ल्याउने वा आउने कुनै जिन्सी मालसामान अदालतका अधिकृत तथा कर्मचारीले यथासम्भव बिग्रन, भत्कन, खेर जान वा टुटफुट हुन दिन हुँदैन। नियम 164 सूचना प्रविधिको प्रयोग र त्यसको कानूनी मान्यता। अदालतबाट मातहतका अदालत तथा अन्य विभिन्न निकायबीच म्याद तामेल गर्ने, तारिख लिने, प्रगति विवरण पठाउने र पत्राचार गर्ने, फिराद, प्रत्युत्तर, पुनरावेदन, रिट निवेदन, लिखित जवाफ निवेदन आदि दर्ता गर्ने र सामान्य प्रकृतिका निवेदनका ढाँचाहरू टेम्प्लेट मार्फत सेवा उपलब्ध गराउने तथा अन्य काम कारबाहीहरू सूचना प्रविधिको माध्यमबाट समेत गर्न गराउन सकिनेछ।
उपनियम 1 बमोजिम सूचना प्रविधिको माध्यमबाट पठाइएका म्याद सूचना पत्राचारहरूको मिसामिसी सामेल गरिनेछ। अदालतले आवश्यकता अनुसार साक्षी परीक्षण र विशेषज्ञको बयान श्रव्य दृश्य संवाद भिडियो कन्फरेन्सिङको माध्यमबाट गर्न सक्नेछ। यसरी गरिएको संवादको अभिलेखीकरण गरी राखिनेछ। यस नियम बमोजिम सूचना प्रविधिको प्रयोग गरी गरिएको काम कार्यवाही कानून बमोजिम भएको मानिनेछ। नियम 164 क मुद्दाको कार्यवाहीको जानकारी दिन सकिने। अदालतले मुद्दाका पक्षलाई इमेल वा मोबाइल फोनबाट मुद्दा दर्ता भएको बेहोरा, साधारण तारिक तोकिएको मिति, पेशी तारिक तोकिएको मिति, पेशी चढेको मुद्दामा इजलासबाट मुद्दा स्थगित भएको, आदेश भएको वा फैसला भएको भए सोको बेहोरा र सर्वोच्च अदालतले समय समयमा तोकेको अन्य विषयको जानकारी दिन सक्नेछ। उपनियम 1 बमोजिमको मुद्दाको कार्यवाहीको जानकारी अदालतले तोकेको प्रक्रिया पूरा गरी पक्ष आफैले पनि लिन सक्नेछ। मुद्दाको पक्षले मुद्दाको कार्यवाहीको स्थितिको जानकारी लिने प्रयोजनको लागि आफ्नो इमेल ठेगाना र मोबाइल फोन नम्बर अदालतमा पेश गर्नुपर्नेछ। उपनियम 3 बमोजिम पक्षले उपलब्ध गराएको इमेल ठेगाना र मोबाइल फोन नम्बरमा दिइएको जानकारी निजले प्राप्त गरेको मानिनेछ। नियम 164 ख अदालतको वेबसाइट। अदालतले सर्वोच्च अदालतबाट स्वीकृत नीतिको अधीनमा रही वा सर्वोच्च अदालतको स्वीकृति लिई अदालत र अन्य सरकारी कार्यालय तथा संघ संस्थाबीच हुने काम कार्यवाहीलाई छिटो छरितो रूपमा सम्पन्न गर्न आफ्नो वेबसाइट निर्माण गर्न सक्नेछ। अदालतको वेबसाइटमा साप्ताहिक तथा दैनिक पेशी सूची, मुद्दाको कार्यवाहीको स्थिति, अदालतका फैसला, सामान्य प्रकृतिका निवेदनका ढाँचाहरू, टेम्प्लेट र अदालतले आवश्यक देखेका अन्य सामग्री राखिनेछ। न्यायाधीशहरूको दस्तखत भइसकेपछि फैसला वा अन्तिम आदेश अदालतको वेबसाइटमा अपलोड गरिनेछ। नियम 165 अदालत व्यवस्थापन समिति। अदालतमा रहेका मुद्दा मामिला, इजलास व्यवस्थापन, अभिलेख, सूचना, भौतिक तथा वित्तीय स्रोत जस्ता विषयहरूमा आवश्यक अध्ययन गरी व्यवस्थापन गर्न अदालत व्यवस्थापन समिति रहनेछ। मुख्य न्यायाधीश वा मुख्य भई काम गर्ने न्यायाधीश अध्यक्ष, मुख्य न्यायाधीश वा मुख्य भई काम गर्ने न्यायाधीशले तोकेको न्यायाधीश सदस्य, सम्बन्धित सरकारी वकिल कार्यालयको प्रमुख सदस्य, रजिस्ट्रार सदस्य सचिव। उपनियम 1 बमोजिमको समितिको बैठकमा सम्बन्धित अदालतको बार एकाइको अध्यक्षलाई आमन्त्रण गर्न सकिनेछ। उपनियम 1 बमोजिमको समितिको बैठक सम्बन्धी अन्य व्यवस्था समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ। नियम 165 क पेशी व्यवस्थापन समिति। अदालतमा गोला प्रक्रियाद्वारा पेशी व्यवस्थापन गर्न देहाय बमोजिमको एक पेशी व्यवस्थापन समिति रहनेछ। मुख्य न्यायाधीश वा मुख्य भई काम गर्ने न्यायाधीश अध्यक्ष, वरिष्ठतम दुईजना न्यायाधीश सदस्य। कुनै कारणवश मुख्य न्यायाधीश वा मुख्य भई काम गर्ने न्यायाधीश वा वरिष्ठतम दुईजना न्यायाधीशहरूमध्ये कुनै एक वा दुवैजना अनुपस्थित रहेमा सो अवधिको लागि त्यसपछिको वरिष्ठताको क्रममा रहेको न्यायाधीशले पेशी व्यवस्थापन समितिको अध्यक्ष वा सदस्य भई कार्य गर्नेछ। रजिस्ट्रारले पेशी व्यवस्थापन समितिको सचिवको रूपमा काम गर्नेछ। पेशी व्यवस्थापन समितिको बैठक आवश्यकता अनुसार बस्नेछ। पेशी व्यवस्थापन समितिको बैठक र निर्णय सम्बन्धी कार्यविधि सो समिति आफैले बमोजिम हुनेछ। पेशी व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। मुद्दा पेशी चढाउन निश्चित मापदण्ड बनाउने, पेशी व्यवस्थापनलाई पारदर्शी र विश्वसनीय बनाउन आवश्यक कार्य गर्ने, पेशी व्यवस्थापनका सम्बन्धमा निर्धारित मापदण्डको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन गर्ने, सर्वोच्च अदालतले बनाएको पेशी व्यवस्थापन सम्बन्धी निर्देशिका बमोजिम पेशी गराउने, सर्वोच्च अदालतले बनाएको पेशी व्यवस्थापन सम्बन्धी निर्देशिकाको कार्यान्वयनमा कुनै दुविधा उत्पन्न भएमा आवश्यक निकासा दिने, पेशी व्यवस्थापनका सम्बन्धमा रजिस्ट्रारलाई आवश्यक निर्देशन दिने। 65 उच्च अदालत न्याय क्षेत्र समन्वय समिति। अदालत, मातहत अदालत र न्यायिक निकायहरूको काम कार्यवाही सुव्यवस्थित ढंगले सञ्चालन गराउन जिल्ला न्याय क्षेत्र समन्वय समितिका काम कार्यवाही, न्यायपालिकाको रणनीतिक योजना, फैसला र आदेशको कार्यान्वयनलाई प्रभावकारिता दिन र अदालतको सुरक्षा व्यवस्थालाई समेत समन्वय गर्न देहाय बमोजिमको एक उच्च अदालत न्याय क्षेत्र समन्वय समिति रहनेछ। मुख्य न्यायाधीश वा मुख्य भई काम गर्ने न्यायाधीश अध्यक्ष, क्षेत्रीय प्रशासक वा क्षेत्रीय प्रशासक नरहेको ठाउँमा सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी सदस्य, प्रमुख सम्बन्धित सरकारी वकिल कार्यालय सदस्य, क्षेत्रीय प्रहरी कार्यालय प्रमुख वा निज नभएको ठाउँमा सबैभन्दा माथिल्लो प्रहरी कार्यालयका प्रमुख सदस्य, अध्यक्ष सम्बन्धित बार एकाइ सदस्य, मुख्य न्यायाधीश वा मुख्य भई काम गर्ने न्यायाधीशले तोकेको नागरिक समाजको प्रतिनिधि एकजना सदस्य, रजिस्ट्रार सदस्य सचिव। उपनियम 1 को खण्ड च बमोजिमको सदस्यको पदावधि 2 वर्षको हुनेछ। उच्च अदालत न्याय क्षेत्र समन्वय समितिको बैठकमा अध्यक्षले आवश्यक सम्झेका अन्य न्यायाधीश र अन्य कार्यालय प्रमुखलाई पनि आमन्त्रण गर्न सक्नेछ। उच्च अदालत न्याय क्षेत्र समन्वय समितिको बैठकमा अदालतमा विचाराधीन कुनै मुद्दाको सम्बन्धमा कुनै पनि पदाधिकारीको व्यक्तिगत आचरणको विषयमा र अरू कुनै निकायसँग असम्बन्धित नितान्त आन्तरिक विषयमा छलफल गरिने छैन। उच्च अदालत न्याय क्षेत्र समन्वय समितिले आफ्नो काम कारबाहीको त्रैमासिक प्रतिवेदन केन्द्रीय न्याय क्षेत्र समन्वय समिति समक्ष पेश गर्नुपर्नेछ। उपनियम 3, 4 र 5 मा उल्लेख भएकोमा बाहेक न्याय क्षेत्र समन्वय समितिको कार्य सञ्चालनका लागि सर्वोच्च अदालतबाट जारी भएका निर्देशिका वा निर्देशनका आधारमा समितिको कार्य सञ्चालन गर्नुपर्नेछ। नियम 166 क योजना तर्जुमा तथा कार्यान्वयन समिति। न्यायपालिकाको रणनीतिक योजना अनुसार अदालतमा वार्षिक कार्ययोजनाको तर्जुमा र कार्यान्वयन बमोजिमको योजना तर्जुमा तथा कार्यान्वयन समिति रहनेछ। मुख्य न्यायाधीश वा मुख्य भई काम गर्ने न्यायाधीशले तोकेको उच्च अदालतको न्यायाधीश अध्यक्ष, रजिस्ट्रार सदस्य, रजिस्ट्रारले तोकेको अधिकृत सदस्य सचिव। उपनियम 1 बमोजिमको समितिको बैठकमा आवश्यकता अनुसार न्यायाधीश, सम्बन्धित उच्च सरकारी वकिल कार्यालय, बार इकाई र अन्य सम्बन्धित निकायका प्रतिनिधिलाई आमन्त्रण गर्न सकिनेछ। उपनियम 1 बमोजिमको समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। न्यायपालिकाको रणनीतिक योजनाको अधीनमा रही अदालतको लागि वार्षिक कार्यान्वयन योजनाको तर्जुमा र कार्यान्वयन गर्ने, वार्षिक कार्यान्वयन योजनाको आवधिक रूपमा समीक्षा गर्ने, रणनीतिक योजनाको कार्यान्वयनको लागि आवश्यक अन्य कार्य गर्ने। नियम 166 ख पुस्तकालय समिति। अदालतमा पुस्तकालयको उचित व्यवस्थापन र सञ्चालन गर्न देहाय बमोजिमको पुस्तकालय समिति रहनेछ। मुख्य न्यायाधीश वा मुख्य भई काम गर्ने न्यायाधीशले तोकेको उच्च अदालतको न्यायाधीश अध्यक्ष, रजिस्ट्रार सदस्य, रजिस्ट्रारले तोकेको अधिकृत सदस्य सचिव। उपनियम 1 बमोजिमको समितिको बैठकमा आवश्यकता अनुसार न्यायाधीश, सम्बन्धित उच्च सरकारी वकिल कार्यालय, बार इकाई र अन्य सम्बन्धित निकायका प्रतिनिधिलाई आमन्त्रण गर्न सकिनेछ। उपनियम 1 बमोजिमको समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। सर्वोच्च अदालतको पुस्तकालय अधीनमा रही पुस्तकालय सम्बन्धी नीति तर्जुमा गरी पुस्तकालय सञ्चालन गर्ने, अदालतमा आवश्यक पुस्तक, पत्रिका र सफ्टवेयरको व्यवस्था गर्ने, विद्युतीय पुस्तकालयको स्थापना र विकासका सम्बन्धमा आवश्यक कार्य गर्ने, अदालतमा पुस्तकालयको सुदृढीकरणको लागि आवश्यक अन्य कार्य गर्ने। नियम 166 ग सूचना प्रविधि समिति। अदालतमा सूचना प्रविधिको उचित व्यवस्थापन र सञ्चालन गर्न देहाय बमोजिमको पुस्तकालय समिति रहनेछ। नियम 166 ग सूचना प्रविधि समिति। अदालतमा सूचना प्रविधिको उचित व्यवस्थापन र सञ्चालन गर्न देहाय बमोजिमको सूचना प्रविधि समिति रहनेछ। मुख्य न्यायाधीश भई वा मुख्य भई काम गर्ने न्यायाधीशले तोकेको उच्च अदालतको न्यायाधीश अध्यक्ष, रजिस्ट्रार सदस्य, सूचना प्रविधि अधिकृत सदस्य सचिव। उपनियम 1 बमोजिमको समितिको बैठकमा आवश्यकता अनुसार न्यायाधीश, सम्बन्धित उच्च सरकारी वकिल कार्यालय, बार एकाई र अन्य सम्बन्धित निकायका प्रतिनिधिलाई आमन्त्रण गर्न सकिनेछ। उपनियम 1 बमोजिमको समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। सर्वोच्च अदालत सूचना प्रविधि समितिको नीति, नियम र निर्देशनको अधीनमा रही अदालतको लागि सूचना प्रविधि सम्बन्धी योजनाको तर्जुमा, कार्यान्वयन र अनुगमन गर्ने, अदालतमा सञ्चालनमा रहेका सफ्टवेयर सञ्चालनमा ल्याउने तथा जनशक्तिको क्षमता विकास गर्ने, अदालतमा सूचना प्रविधिको विकासका लागि आवश्यक अन्य कार्य गर्ने। नियम 167 अदालतमा रहने शाखाहरू। अदालतमा साधारणतः देहाय बमोजिमका शाखाहरू रहनेछन् र आवश्यकता अनुसार अदालतले ती शाखाहरूको नाम र काम गर्न वा मुद्दा शाखा अन्तर्गत विषयगत रूपमा छुट्टै फाँट खडा गर्न सक्नेछ। पुनरावेदन दर्ता शाखा, मुद्दा शाखा, रिट निवेदन शाखा, वाणिज्य मुद्दा शाखा, पेशी व्यवस्थापन शाखा, आर्थिक प्रशासन शाखा, मिसिल दर्ता शाखा, निवेदन शाखा, नक्कल शाखा, प्रशासन शाखा, मास्केवारी शाखा, प्रतिवेदन शाखा, अभिलेख शाखा, निरीक्षण तथा अनुगमन शाखा, सूचना प्रविधि शाखा, अन्य आवश्यक शाखाहरू। नियम 168 अदालतको हाताभित्र तथा इजलासभित्रको प्रवेशलाई नियमित तथा व्यवस्थित गर्ने। अदालत हाताभित्र सर्वसाधारणको प्रवेशलाई व्यवस्थित गर्न रजिस्ट्रारले आवश्यक प्रवेश अनुमति पत्रको व्यवस्था गर्न सक्नेछ। खुला इजलासबाट हेरिने मुद्दा सुनवाई गर्दा मर्यादित एवं शान्त वातावरण कायम गर्ने जस्ता मानिसको प्रवेशलाई नियमित, नियन्त्रित र व्यवस्थित गर्न सक्नेछ।
इजलासभित्र अदालतको मर्यादा पालना गराउने र इजलास व्यवस्थापन गर्ने काम न्यायाधीशको निर्देशनको अधीनमा रही सम्बन्धित इजलास अधिकृतले गराउनुपर्छ। नियम 169, अनुसूचीमा हेरफेर। सर्वोच्च अदालतले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी आवश्यकता अनुसार अनुसूचीमा हेरफेर गर्न सक्नेछ। 170, आन्तरिक कार्यविधि सम्बन्धी अन्य व्यवस्था। यस नियमावलीमा लेखिए जति कुरामा यसै नियमावली बमोजिम हुनेछ, सो बाहेक अदालतको अरू आन्तरिक कार्यविधि अदालत आफैले व्यवस्थित गर्न सक्नेछ। नियम 171, खारेजी। पुनरावेदन अदालत नियमावली 2048 खारेज गरिएको छ। पुनरावेदन अदालत नियमावली 2048 बमोजिम भए गरेका काम कारबाही यसै नियमावली बमोजिम भए गरेको मानिनेछ।